अहिले थपिएको अर्को नयाँ फ्यामिली मेम्बरहरू हुनुहुन्छ रोनिबा, विल्सन कर्मा। हुन त उहाँहरूलाई मैले धेरै पहिलेदेखि चिन्छु। सबभन्दा मुख्य कुरा के भनेदेखि अघि एक्टिङको गुरु अनुप बराल उहाँले हामीलाई यसो गरी बाटो देखाइदिनु भएको छ। अनि मुख्य कुरो हाम्रो एउटा हाम्रो काम के हो, हाम्रो त्यो रोल प्ले के हो, त्यो बुझ्ने एउटा बाटो देखाइदिनु भएको छ र हामीले अलिअलि बुझेका छौँ, अहिले बुझ्न थालेका छौँ र यो काम बुझेपछि गर्दाखेरि मजा आउँछ जस्तो लागेको छ। अहिले हामी हाम्रो जिउमै त्यो सञ्चार भइरहेको छ, त्यसकारण हामी यो कबड्डी कबड्डी राम्रो गर्छौँ।
Where do I start? सुरुमा सबैको आफ्नो एक्सपिरियन्स छ। हामी नयाँ जोडिएको मान्छे, नयाँ जोडिएको मान्छे भनेर हामीलाई इन्ट्रोड्युस गराइएको छ, तर पटक्कै पनि यो टिममा नयाँ हो जस्तो लागेको छैन, एउटा परिवार हो जस्तो लागेको छ। अनि फेरि सुरुमा चाहिँ मणि दाई हाम्रो प्रड्युसरले फोन गर्नुभयो, फिल्म छ खेल्छिस् भन्दा ए को हो मेरो अपोजिट यहाँ त्यहाँ होइन, अलिअलि भाउ खोज्नै पनि पऱ्यो, कलाकार भएपछि 19 वर्ष भयो काम गरिरहेको। अनि त्यसपछि माउसी दाई हो बुढा भनेपछि चाहिँ ए माउसी दाईसँग त धेरै बुढाबुढी भएर खेलेको छु रेडियो नाटकमा, ल अब फिल्म पनि खेलौँ न त भन्नुभयो। अनि अर्को चिज चाहिँ I got really attracted to Kabaddi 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 because सबैको नै ड्रिम प्रोजेक्ट हो नि त, it has been doing really well. सबैलाई कहिले म कबड्डीमा जोडिउँ जस्तो भइरहेको हुन्छ। And I personally really like रामबाबुले गर्ने फिल्महरू because they real. म मोस्टली मैले फिल्म गर्छु होला, फिल्म गरेर गाली पनि खान्छु कति ठाउँमा, तर मैले अहिलेसम्म चाहिँ रियल फिल्म गरिरहेको छु because I believe that दर्शकहरूले, हामीले दर्शकहरूलाई बिलिभ गरायौँ यो रियल हो भने they will also relate जस्तो लाग्छ। So I think these are our stories, हाम्रो कथाहरू हो, यो करोडौँको कथा होइन। This is just our little beautiful life stories, that's why I'm a part.
परिवार हो हाम्रो। हामी कलाकार भइसकेपछि हामीले हाम्रो काम गर्ने हो, आफूले गर्ने चरित्र निर्वाह गर्ने हो। हामीले राम्रो काम गऱ्यौँ यहाँहरूको शुभेच्छाका कारण, यहाँहरूको मायाका कारण। यहाँहरूको शुभेच्छा छ र यहाँहरूको माया छ, त्यसरी नै हामी यो जमघट 1, 2 हुँदै 3 सम्म पुगेको छ। सम्भवतः यहाँहरूको शुभेच्छा र माया रहिरह्यो भने सम्भवतः 5, 6, 7, 8 हुँदै अगाडि बढ्नेछ। यहाँहरू सबैजनालाई उपस्थितिका लागि नमन भन्छु। धन्यवाद।
धेरै कुरा गर्दिनँ, म केही कुराहरू मात्रै गर्छु। हामीलाई यो खालको एउटा माहौल यो चलचित्रको लागि जुन प्रोडक्सन हाउसले हामीलाई चाहिँ यो अवसर दिनुभयो, सर्वप्रथम म लगायत सम्पूर्ण कलाकारहरूको तर्फबाट म यो प्रोडक्सन हाउस सिनेमा आर्ट लगायत सम्पूर्ण प्रोडक्सन हाउसप्रति चाहिँ म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। विशेष गरी हामीलाई अहिले एउटा चुनौती र एउटा अलिकति चाहिँ यो समस्या मैले चाहिँ के देखिरहेको छु भन्दाखेरि योभन्दा अगाडि बनेका कबड्डी सिरिजहरूबाट नै हामीलाई चाहिँ डर छ, किनकि त्यो कबड्डी र कबड्डी कबड्डी पछाडि चाहिँ जुन हामी यो कबड्डी 3 गर्न गइरहेका छौँ, यसको लागि हामी सम्पूर्ण टिमहरू रात दिन खटेर एउटा राम्रो यसलाई अगाडिको सिरिजहरू जस्तै राम्रो चाहिँ चलचित्र बनाउने जमर्को चाहिँ गरिरहेका छौँ। यसको लागि सम्पूर्ण टिम तयार छौँ। अब बाँकी नतिजा पछिको चलचित्रले बताउनेछ। तपाईँहरू सबै आइदिनु भयो, फेरि धन्यवाद दिँदै मेरो।
पत्रकार साथीहरू सबै मान्नुपर्ने, मैले बेसरी मान्नुपर्ने सबैलाई र नमान्नुपर्नेहरूलाई पनि नमस्कार गर्न चाहन्छु। कबड्डी भन्ने शब्द चाहिँ मैले सायद प्रत्येक इन्टरभ्यूमा नछुटाइकन उच्चारण गरेको शब्द हो। सायद इन्टरभ्यूहरूमा मैले नछुटेको शब्द हो यो। मेरो लागि म कलाकार बनाउने काम चाहिँ यो चलचित्रबाट भयो र अहिलेसम्म दुईटा कबड्डी झुन्डिसकेका छ, अझै अर्को जोड्दै जानेछ भन्ने माया जोड्दै जानेछ भन्ने आशा गर्दै यो माया फ्याट्टै यता दिएँ।
सञ्चारकर्मी साथीहरू, अग्रज मैले मान्नुपर्ने आदरणीय दाईहरू, सहकर्मी साथीहरू।
कबड्डी कबड्डी कसले बनाउँदैछ यो अर्को महत्त्वपूर्ण कुरा।
बाँसुरी फिल्म्स निर्माणमा, प्रस्तुतिमा सिनेमा आर्ट र सिनेमा आर्टको बारेमा मैले धेरै कुरा भन्नै पर्दैन। यो ब्यानर आफैमा सबैको प्रिय ब्यानर र विश्वासिलो ब्यानर। सिनेमा आर्ट र सिनेमा आर्टका प्राय सबै फिल्महरू हिट भएका छन्, फिट भएका छन्। सहकार्य माउन्टेन स्टोरिज र नौमती इन्टरटेनमेन्टले गरेको छ र फिल्मका लेखक रामबाबु गुरुङ र उपेन्द्र सुब्बा। म सबैभन्दा पहिला बोलाउँछु लेखक निर्देशक रामबाबु गुरुङलाई। नमस्कार। मौलिक चलचित्र बनाउने, मनोरञ्जनात्मक चलचित्र बनाउने, दर्शकको समय र पैसालाई सही सदुपयोग गराउने नेपालको one and only director maker Rambabu Gurung मा को को कलाकार हुनुहुन्छ? कबड्डी कबड्डी भन्ने बित्तिकै दयाहाङ राईको नाम छुट्दै छुट्दैन। सबैको प्रिय कलाकार दयाहाङ राई। र जहिले पनि सरल हिसाबमा प्रस्तुत हुने, डाउन टु अर्थ भनेर जुन हामी अङ्ग्रेजीमा शब्द भन्छौँ, त्यो लागू हुने नेपालको वान एन्ड ओन्ली कलाकार दयाहाङ राई। कबड्डी नायिका रेशमा गुरुङ, सबैको प्रिय कलाकार रेशमा। उहाँ पोखरामा हुनुहुन्छ र यो फिल्मको बारेमा अलिकति अब छोटो कुरा गरौँ। सुटिङ जेठ 5 गतेबाट सुटिङ हो। मुस्ताङ, घान्द्रुक, पोखरा लोकेसनमा 35 देखि 40 दिन समय लाग्छ कि भन्ने कुरा छ सुटिङको। अब रिलिज डेट कहिले भन्ने कुरा होला, आजै तपाईँहरूलाई भनिदिन्छौँ हामी। भदौदेखि तिहार बिचमा जहिले पनि चल्न सक्छ। भदौबाट सुरु भएर कबड्डी चल्न सक्छ रिलिजको कुरा। अब म कलाकारतर्फ लागेँ। उपासनाजी क्याप्टेन पछि उहाँलाई कबड्डी कबड्डी कबड्डीमा अब देखिने भएको छ उपासना। अब दयारानी रिलिजको तर्खरमा छ। दयारानीको डेट अलिकति पछाडि सरेको छ। शुभकामना, सफलता मिलोस् दयारानीलाई। माउसेजीलाई मैले आले कविता नयाँ सदस्य कर्मा। फिल्ममा होस्, रङ्गमञ्चमा होस्, फिट कर्मा। अर्को कलाकार विल्सन विक्रम राई। विल्सन स्वागत। कबड्डीबाटै सुरुवात।
हामीले कबड्डी कबड्डी निर्माण घोषणा आज गर्दैछौँ। हाम्रो निम्तोलाई तपाईँहरू स्वीकारेर आइदिनु भयो। हामीले घोषणा पनि गरिहालेँ। अब चलचित्र लिएर तपाईँहरू माझ फेरि आउनेछौँ। सहयोगको अपेक्षा पनि।
माइक मेरो हातमा पऱ्यो। उपस्थित सम्पूर्ण सञ्चारकर्मी साथीहरू अनि हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आउनुभएका हाम्रा अग्रज फिल्ममेकर ज्यूहरू, समकालीन साथीहरू, अनि हामी यहाँबाट कबड्डी कबड्डी कबड्डीको निर्माणको घोषणा गरिरहेका छौँ। यो उपस्थित तपाईँको उपस्थितिले हामीलाई एकदमै ऊर्जा मिलेको छ। यो उपस्थितिको लागि धेरै धेरै धन्यवाद। अघि नरेश दाइले भनिसक्नुभयो, कबड्डी एउटा यो हामीले पहिलो चाहिँ काम गर्दाखेरि पहिलो कबड्डीमा एउटा प्रेम सम्बन्ध थियो, जसमा चाहिँ नि सोल्टिनीमाथिको हक दाबीको प्रसङ्ग थियो। दोस्रोमा लिएर हामीले त्यसैमाथि एउटा राजनीतिले ती परिवार तथा ती समाजमा आउने किसिमको सोच अथवा परिवर्तनमाथिको काम थियो। र तेस्रोमा चाहिँ नि हामीले स्वजातीय विवाह र अन्तर्जातीय प्रेम सम्बन्धले चाहिँ हामीलाई कस्तो किसिमको सोच आउँछ भन्ने कुराहरूमाथि हामीले सानो काम गर्ने कोसिस गरेका छौँ। अघिल्लो दुई सिनेमाहरूलाई हामीलाई बहुत साथ दिनुभएको थियो। यसमा पनि हामीले इमान्दार भएर हामीले काम गर्ने कोसिस गर्नेछौँ। हामी काम सकेर आइसकेपछि कस्तो हुनेछ त्यति बेला हामी भन्नेछौँ। धन्यवाद।
सबैजनालाई नमस्कार अनि हजुरहरू सबैजना यहाँ आइदिनु भएकोमा धन्यवाद भन्न चाहन्छु। कबड्डी चाहिँ मैले फर्स्ट हेरेको नेपाली मुभी हो अनि मलाई सबैभन्दा मनपर्ने मुभीमा पनि पर्छ। अनि अब यसको थर्ड सिक्वलमा काम गर्न पाउँदा मलाई एकदमै खुसी लागेको छ अनि त्यही आफ्नो बेस्ट दिन खोज्छु। Thank you.
तपाईँहरूको उपस्थितिको लागि धेरै धेरै धन्यवाद। कबड्डी कबड्डी कबड्डीमा आबद्ध हुन पाएकोमा धेरै खुसी छु। विशेष रामबाबुजीलाई धन्यवाद दिन चाहन्छु र फेरि दयासँग पनि काम गर्न पाउने भएकोमा पनि धेरै खुसी छु। साथै युनिभा र अरू थुप्रै काम गरिरहेको कलाकारहरू, thank you so much for being.
Thank you. यता
यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वहरू अनि त्यसै गरी हाम्रो प्रेस जगतका सम्पूर्ण दाजुभाइ तथा मेरो शुभचिन्तक र सम्पूर्ण चलचित्रकर्मी दाजुहरूलाई मेरो नमस्ते। मलाई खासै भन्नुपर्ने केही छैन, तर एउटा कुरा चाहिँ एकदमै मनमा लागेको कुरा चाहिँ मलाई यो कबड्डी फिल्म त छँदैछ, त्यसमा पनि रामबाबु दाईले जहिले पनि सिनेमा बनाउनुहुन्थ्यो अनि रामबाबु दाईको सिनेमा यो कबड्डी आइरहेको थियो। मेरो सानो भान्जाको जहिले मलाई क्वेसन हुन्थ्यो कि मेरो सानो भान्जा छ, उसले दुइटै कबड्डी हेऱ्यो अनि दुइटै कबड्डीमा उसले मलाई देखेन अरे नि त। अनि उसले मलाई भनेको तपाईँ कबड्डी कबड्डी चाहिँ किन खेल्नुहुन्न भन्थ्यो कि। अनि मेरो भान्जाको लागि यो एन्सर हो र मेरो लागि चाहिँ मेरो करियरमा सायद सबैभन्दा राम्रो कोशी ढुङ्गा बन्न सक्छ होला यो कबड्डी कबड्डी। Thank you दाई, मलाई यति राम्रो चान्स दिनुभयो, thank you so much. जुन दिन मलाई दया दाई र मलाई यो प्रोडक्सन टिमबाट फोन गरेर मलाई भन्नुभयो एउटा चलचित्र छ काम गर्छु भन्नुभयो, मलाई सुरुमा नाम भन्नु भएन, मैले नामै नसुनिकन म काम गर्छु भने, किनकि मेरो लागि यो सिनेमा आर्ट, रामबाबु गुरुङ अनि दया दाई यो नै मेरो लागि काफी थियो। सेकेन्ड टाइम जब मलाई कबड्डी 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 हो भन्नुभयो, एकछिन हात खुट्टा सबै थररा काम्यो, साँच्चीकै कबड्डी खेल्न आँटे जस्तो। र मेरो लागि एकदमै खुसीको कुरा हो। Thank you सबै यो सिनेमा आर्ट अनि बाँसुरी फिल्म्स, त्यसै गरी कबड्डी कबड्डी टिम, दया दाई र मेरो लागि मलाई पनि सम्झिदिनु भयो। I'm so happy to join this team and love you all. I will try my best and thank you. I'm happy being in this team. I'll try my best. English सिक्यो अलिअलि त उभारेर राख्नुपर्छ। Thank you. Thank you.
Thank you. एकदमै स्वागत छ आज यो कबड्डी कबड्डी कबड्डीको घोषणा कार्यक्रममा। हामीले भन्ने कुरा लगभग लगभग नरेश दाइले सबै भनिसक्नुभयो। मलाई अलिकति अगाडि फर्किन मन लाग्यो, किनभने एकमा जान चाहन्छु। एकमा हाम्रो एउटा सानो टिम थियो अनि थोरै थियौँ, त्यसपछि दुईमा अलिकति बढ्यो, अलिकति ठुलो भयो। अहिले यो कबड्डी कबड्डीमा आइपुग्दाखेरि, तिनमा आइपुग्दाखेरि चाहिँ अझ हामी धेरै बढेछौँ। अहिले हेरे ठुलो परिवार भएछ। अनि अब भन्नुपर्ने खास केही पनि छैन, तपाईँहरू आइदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। तपाईँहरूले हामीलाई एकदेखि नै सपोर्ट गर्दै आइराख्नु भएको छ। दुईमा पनि गर्नु भएको हो, तिनमा पनि गर्नुहुन्छ भनेरै आउनुभएको हो, थाहा छ। आइदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। अरुणाजी यहाँ आउनुभएको छ, अरुणाजीलाई पनि धेरै धेरै स्वागत छ। अरुणाजी एकपल्ट हात उठाइदिनु। धन्यवाद।